प्रेसर त हामी जुनियर धेरै छ क्या हाम्रो टिममा, अनि त्यो अनुसारले पनि जुनियर सिनियर मिलेर हाम्रो टिम ब्यालेन्स भयो। मेन त हाम्रो टिम युनिटी राम्रो छ कि, युनिटी राम्रो भएपछि त्यो गेम आफै राम्रो हुन्छ क्या। त्यही भएर हाम्रो प्लानिङ थियो कि हामी फाइनल पुलटप हुने भनेर होइन। अब विराटनगरसँग अलिकति डर थियो, तर जुन हिसाबको हाम्रो बलिङ फिल्डिङ छ, एक साइड नचले पनि अर्को साइड हाम्रो चलेर हामीले गेम जितेर आइरहेछौँ कि।
आफ्नो बलिङ पर्फर्मेन्सलाई लिएर के भन्नुहुन्छ?
म आफ्नो बलिङलाई लिएर अब त्यही हो, मैले सोचेको थिएँ, मैले मेरो दिमागमा यो चाहिँ थिएन कि म विकेट लिन्छु भनेर। मैले यति मात्रै सोचेँ, म मेरो टिमलाई राम्रो बल दिएर बल बिट गराएर कम रन दिएर हामीले कम रनको टार्गेट पाएर जितौँ भन्ने जस्तै सोचमा थियो। तर यही हो कि अब मैले राम्रो बल फ्याँकेँ, मैले राम्रो बल फ्याँकेँ, मेरो त्यसको नतिजा राम्रो आयो, मैले रिजल्ट राम्रो पाएँ, विकेट पाएँ।
यो प्रतियोगिताले कतिको मद्दत गरेको छ आफूलाई राम्रो बनाउनको लागि?
मलाई अब म यो डब्लुसिएलको उसमा थिइनँ पहिला होइन, पछि एउटा साथी नआएको खण्डमा मलाई लिएको हो कि, अनि मैले आफ्नो पर्फर्मेन्स देखाउन सकेँ, मैले आफूलाई देखाउन सकेँ कि मलाई नलिएर पनि होइन, अब म नलिएर पनि मैले केही गरेर देखाएँ कि म टिममा नभएर पनि मैले आएर राम्रो खेलेर देखाएँ कि मान्छेहरूले, किनकि अब हुन्छ नि, ए मैले यसलाई किन नलिएको होला, यसलाई किन नराखेको भन्ने एउटा सोच मान्छेको दिमागमा पक्कै पनि पर्छ।
जे होस् त्यो नपर्दाखेरि र अहिले आएर चाहिँ टिमलाई फाइनल पुऱ्याउँदाखेरि एकदम राम्रो पर्फर्मेन्स दिँदा एकदमै खुसी लाग्यो।
एकदमै मलाई खुसी लागेको छ कि मेरो कुनै कुनै विकेटले गर्दा मेरो टिम आज यति राम्रो नतिजा ल्याएर हामी फाइनल पुग्यौँ, हामी एकदम खुसी।